पुनः स्वागत छ कान्तिपुर टेलिभिजनको यो विशेष प्रस्तुतिमा। म रुपेश श्रेष्ठ। चीनका राष्ट्रपति नेपाल भ्रमण गरिरहँदा नेपाल र चीन बीचको सम्बन्धले अब कस्तो पटाक्षेप लिन्छ भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ। यसको राजनैतिक अर्थ कतिसम्म रहन सक्छ, यसको आर्थिक र अन्य पाटाहरूमा कतिसम्म प्रभाव वा महत्त्व रहन सक्छ भन्ने बारेमा छलफल गरिरहेका छौँ। यो संवादमा हामीसँग हुनुहुन्छ रुपक सापकोटा, अन्तर्राष्ट्रिय मामिलाका जानकार विश्लेषक, युवा विश्लेषक। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
चीनका बारेमा अध्ययन अध्यापन यो क्रम गरिरहँदाखेरि आज चीनका राष्ट्रपति नेपालमा हुनुहुन्छ र धेरै प्रतीक्षापछि यो भ्रमण भइराखेको छ। बीआरआईमा नेपालको संलग्नता, इन्डो पेसिफिक स्ट्राटेजीमा नेपालको निकटता वा दूरी, यो विभिन्न विषयहरूको परिचर्चा भइरहेको बेलामा सन्दर्भमा यो भ्रमण भइराखेको छ लामो समयपछि। यसको राजनीतिक अर्थ के हुन्छ?
सुरुमा चाहिँ यसको राजनीतिक अर्थ चाहिँ हाम्रो नेपालको तर्फबाट यसबीचमा चाहिँ धेरै उच्चस्तरीय भ्रमणहरू भए। नेपालको राष्ट्रपति जानुभयो, प्रधानमन्त्रीहरू चाहिँ सबैजसो चाहिँ जानुभयो, तर दोहोऱ्याएर पनि जानुभयो।
दोहोऱ्याएर पनि जानुभएको छ।
तर 23 वर्षसम्म चीनको तर्फबाट त्यो स्तरको उच्चस्तरीय राजनीतिक भ्रमण हुन सकिराखेको स्थिति थिएन। त्यसको लागि चाहिँ नेपालमा एउटा राजनीतिक स्थिरताको माहौल थिएन र चीनले पनि नेपाललाई चाहिँ आफ्नो असल छिमेकी ठान्दा ठान्दै पनि त्यो प्रकारको अवसर जुटाउन सकिराखेको स्थिति थिएन। त्यसैले अहिले नेपालमा जो संविधान बनेर पछिल्लो समयमा नेपालमा जो एउटा बलियो स्थिर सरकार बनेको छ र त्यसले एउटा स्थिर राजनीतिक वातावरण तयार भएको छ, त्यस हिसाबले चीनले चाहिँ यसपटक, किनकि अघिल्लो पटक पनि चीनको तर्फबाट उच्चस्तरीय भ्रमण गराउने कोसिस भएको थियो, तर भलै त्यो सफल हुन सकेन। त्यस अर्थमा अहिले जुन राजनीतिक माहौलमा, नेपालको राजनीतिक माहौलमा यो भ्रमण भइराखेको छ, त्यसले यो भ्रमणको असाधारण प्रकारको महत्त्वलाई दर्शाउँछ। एउटा चाहिँ नेपालको आफ्नो सन्दर्भका हिसाबले, अर्को चाहिँ चीनमा जुन प्रकारको राजनीतिक नेतृत्वको उदय भएको छ, किनकि चीनका अहिलेका राष्ट्रपति सी जिनपिङ जो आज नेपालमा हुनुहुन्छ, उहाँ सामान्यत यसभन्दा अगाडिका राष्ट्रपति, दुईवटा राष्ट्रपतिभन्दा धेरै गुणा शक्तिशाली र दूरदर्शी नेताको रूपमा चाहिँ आफूलाई अगाडि ल्याइराख्नु भएको छ। विश्व राजनीतिमा पनि चीनले जुन प्रकारको पछिल्लो समयमा आर्थिक समृद्धि हासिल गरेको छ र अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय जुन हैसियत विस्तार भएको छ, त्यस हिसाबले चीनका राष्ट्रपतिको नेपाल भ्रमणलाई आज नेपालले मात्रै होइन, नेपाल त सीमय भइसकेको छ, त्यसका साथसाथै विश्वका शक्तिशाली राष्ट्रहरू, त्यसमा पनि यसपटकको भ्रमण चाहिँ भारत हुँदै नेपाल हुनुको पनि एउटा महत्त्वपूर्ण राजनीतिक अर्थ देखिन्छ।
त्यो अर्थमा एकैछिनमा जाउँला, त्यो अर्थमा एकैछिनमा जाउँछौँ।
त्यस हिसाबले मलाई लाग्छ यसपटकको भ्रमण हामीले एउटा दुर्लभ प्रकारको भ्रमण गराउन सफल भएका छौँ र त्यो हिसाबले नेपालले यसमा गर्व गर्नुपर्छ र यो भ्रमणलाई हाम्रो हितमा, हाम्रो राष्ट्रिय हितमा चाहिँ उपयोग गर्न सक्नुपर्छ।
ठिक छ, नेपालले आफ्नो हितमा कतिसम्म प्रयोग गर्छ गर्दैन भन्ने कुरा त यो भ्रमणका दौरान हुने केही भेटवार्ताहरू, छलफलहरू, सहमतिहरू र आगामी दिनमा हुने गतिविधिहरूले देखाउलान्। तर अहिले यो जुन भ्रमण भइराखेको छ, नेपालले एकदमै महत्त्वका साथ लिएको छ, ऐतिहासिक भ्रमण भयो भनेर हामीले भनिराखेका छौँ। तथापि अर्को दृष्टिकोणबाट हेर्दाखेरि विश्वको सबैभन्दा शक्तिशाली मुलुकमध्येको एक, दोस्रो आर्थिक शक्ति राष्ट्रका सबैभन्दा शक्तिशाली अहिलेको हिसाबमा हेर्ने हो भने, पोलिटिकल एरेनामा, इन्टरनेसनल पोलिटिक्सको एरेनामा हेर्ने हो भने आफ्नो मुलुकभित्र त्यो स्तरको नेता सी जिनपिङको यो भ्रमण जुन भइराखेको छ, सामरिक हिसाबमा, आर्थिक हिसाबमा, राजनीतिक हिसाबमा जुन खालको शक्तिशाली राष्ट्र चीन हो, त्यसका राष्ट्र प्रमुख नेपाल आइरहँदाखेरि चीनले चाहिँ कति महत्त्व दिन्छ त?
चीनले महत्त्व दिएको छ। एउटा चाहिँ जस्तो उसको परम्परागत जुन चासो छ, किनकि चीनले चाहिँ नेपाललाई एउटा महत्त्वपूर्ण छिमेकी राष्ट्रको रूपमा चाहिँ हेर्दै आएको छ। त्यसमा चाहिँ अझ हामीले विशिष्टीकृत गरेर हेर्दाखेरि चाहिँ उसको रणनैतिक मुद्दासँग नेपालको सम्बन्ध छ। त्यो भनेको चाहिँ चीनको संवेदनशील सुरक्षा क्षेत्र र तिब्बत स्वशासित क्षेत्रसँग नेपालको चाहिँ 1400 भन्दा बढी किलोमिटरको सिमाना छ। त्यस अर्थमा हामीले चीनको परम्परागत सुरक्षा चासोसँग चाहिँ अभिन्न रूपले जोडिँदै आएका छौँ। त्यस हिसाबले हाम्रो त्यो परम्परागत कन्भेन्सनल प्रकारको त्यो चासो त भइहाल्यो, सम्बन्ध त भइहाल्यो। त्यसको अलावा पछिल्लो समयमा जुन चीनको तर्फबाट अगाडि सारिएको बेल्ट एन्ड रोड इनिसिएटिभ भन्नुहोस् अथवा AIIB नाम गरेको चाहिँ एसियाली पूर्वाधार विकास ब्याङ्क भन्नुहोस् अथवा SCO जस्तो चाहिँ गैर पश्चिमा नेतृत्वको संस्थाहरूमा चाहिँ नेपाललाई महत्त्वपूर्ण साझेदारीको रूपमा चाहिँ चीनले प्रस्ताव गरिराखेको छ। त्यो हिसाबबाट हेर्दाखेरि चीनले पछिल्लो दुई दशकलाई, मूलत पछिल्लो एक दशकको घटनाक्रमलाई हामीले हेऱ्यौँ भनेदेखि चीन नेपालमा सबैभन्दा ठुलो लगानीकर्ताको रूपमा चीनसँगको हाम्रो व्यापार, चीनसँगको हाम्रो सम्बन्ध, आर्थिक आयाम असाध्यै विस्तारित भएको छ, जसको कारणले गर्दाखेरि दक्षिणी छिमेकीतर्फको हाम्रो निर्भरतालाई केही हदसम्म यता कमजोर बन्दै पनि गएको छ। त्यस सिलसिलामा हामीले चीनसँग महत्त्वपूर्ण सम्झौता पनि गरेका छौँ। जस्तो हामीले सन् 2016मा चाहिँ चीनसँग पार्वन सम्झौता गऱ्यौँ। त्यस पछाडि भर्खरै हाम्रो राष्ट्रपतिको भ्रमणको बेलामा चाहिँ त्यसको प्रोटोकल टुङ्गिएको छ र त्यसका साथसाथै हामीले चीनसँग प्रत्यक्ष कनेक्टिभिटी विस्तार गर्नको लागि, फिजिकल कनेक्टिभिटीलाई अझ बहुआयामिक हिसाबले अगाडि बढाउनको लागि चाहिँ हामीले एउटा फ्रेमवर्क पनि तयार पारेका छौँ। त्यो फ्रेमवर्क भनेको चाहिँ मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क हो। र अब चीनले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ र त्यसको मातहतमा जुन प्रकारको फ्रेमवर्क दुईवटा राष्ट्रले निर्माण गरेको छ त्यसको छाताभित्र रहेर नेपालसँगको आर्थिक साझेदारीलाई अगाडि बढाउन चाहिरहेको छ। मैले यो कुरा भन्दै गर्दाखेरि चीनले नेपाललाई क्रमशः, तपाईँले उल्लेख पनि गरिसक्नु भएको छ, यसपटकको भ्रमणले नेपालको रणनीतिक अवस्थितिको पुनः एकचोटि उजागर गरिदिएको छ। किनकि तपाईँले उल्लेख गरिसक्नुभयो अहिले नेपाल कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकाले पछिल्लो समयमा नेपाललाई जसरी आमन्त्रण गरिराखेको छ र त्यसको अमेरिकाको उपस्थितिलाई, अमेरिकासँगको हाम्रो सघन प्रकारको चाहिँ त्यो संवादलाई हेर्ने हो भनेदेखि नेपाल चाहिँ यो भूराजनीतिक हिसाबले कति महत्त्व छ भन्ने कुरालाई उजागर गरेको छ र त्यसलाई नै बुझेर चीनको तर्फबाट पनि यदि यो छिमेकलाई हामीले हाम्रो साथमा लिन सकेनौँ, यसलाई चाहिँ हामीले साथसाथै अगाडि बढेर चाहिँ यसको विकासमा हामीले सहयोग पुर्याउन सक्यौँ भनेदेखि नेपाललाई एउटा, किनकि चीनले पछिल्लो समय जुन आर्थिक समृद्धि हासिल गरेको छ, जुन आर्थिक संरचनाका हिसाबले चाहिँ अहिलेको एक्जिस्टिङ वर्ल्ड अर्डरलाई चुनौती दिइराखेको छ, त्यसमा नेपाल एउटा महत्त्वपूर्ण साझेदार मुलुक हुन सक्छ भन्ने बुझाइ चाहिँ चीनमा बिस्तारै क्रमशः त्यो प्रकारको बुझाइ चाहिँ विस्तारित हुँदै गइराखेको छ।
यहाँनिर त्यो एउटा पाटो हुन सक्छ। अघि मैले अर्का विश्लेषक मनिष थापासँग पनि यही विषयमा कुरा गरेको थिएँ र त्यही प्रश्न तपाईँलाई पनि राख्दैछु। त्यसो भनिरहँदा तपाईँले जुन सन्दर्भ उठाउनुभयो, पश्चिमा राष्ट्रहरू विशेष गरी अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा नेपालले बिआरआईमा सिग्नेचर गरेदेखि नै काठमाडौँमा अलिकति बढी चर्चा, परिचर्चा, बहस र पश्चिमा देशहरूले, अमेरिकाले विभिन्न खालका टिप्पणीहरू गरिराखेको र नेपालका राजनैतिक दलहरूमा पनि विभिन्न खालका मत मतान्तरहरू देखिएको स्थिति थियो। त्यसले गर्दाखेरि कतै चीनलाई शङ्काको अवस्थामा पुर्याएको त होइन भन्ने हिसाबले पनि यो भ्रमण भएको हो कि भन्ने टिप्पणी पनि हुन्छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ आंशिक सत्य मात्रै हो। मलाई लाग्छ चीनले अहिले नै अमेरिकाको उपस्थितिलाई लिएर धेरै ठुलो चिन्ता व्यक्त गरेको छ जस्तो लाग्दैन, तर अब हुने नेपाल र अमेरिकाको बीचमा हुन सक्ने सम्भावित सहकार्यलाई भने उसले नजिकबाट निहालिराखेको अनुभूति गर्न सकिन्छ। त्यस आधारमा पछिल्लो क्रममा चाहिँ चीनमा एउटा बुझाइ के विस्तार हुँदै गइराखेको छ भनेदेखि, किनकि यो दुई पटकको कार्यकालमा चाहिँ सी जिनपिङ पहिलोचोटि नेपाल आउँदै हुनुहुन्छ, आउनुभयो। योभन्दा अगाडि साना कमजोर मुलुकहरूमा पनि उहाँ गइसक्नु भएको थियो। एउटा मात्रै मुलुक जोसँग चाहिँ कूटनीतिक सम्बन्ध छैन चीनको, 14वटा छिमेकीहरूमध्ये भुटान बाहेक अरू सबैजसो मुलुकहरूमा चाहिँ आफ्नो उपस्थिति भइसकेको र नेपालले त्यो प्रकारको भ्रमणको प्रतीक्षा लामो समय गरिराखेको थियो। किनकि आज हामीले देखिराखेका छौँ नेपाली जनता, नेपालको राजनीतिक पार्टीहरू सबैजसो, किनकि म अस्तिको त्यो परामर्श बैठकमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले आमन्त्रण गर्नुभएको परामर्श बैठकमा पनि थिएँ, त्यहाँ सबैजसो राजनीतिक पार्टीहरूले सी जिनपिङको भ्रमणलाई हामीले उच्चतम महत्त्वका साथ सफल बनाउनुपर्छ भन्ने अभिव्यक्ति भयो। त्यसै गरी जनस्तरमा पनि चीनप्रतिको सद्भाव असाधारण प्रकारको छ।
त्यो त एक हिसाबले ठिक छ।
त्यसलाई बुझेर पनि मलाई लाग्छ चीनले चाहिँ त्यो नेपाली जनतामा जुन प्रकारको चीनप्रतिको सद्भाव छ त्यो सद्भावलाई पनि बुझेर, किनकि सुरुमा तपाईँ हामी सबै जानकार छौँ केही घन्टाको मात्रै यहाँ भ्रमण हुन सक्छ भन्ने प्रकारको सूचना पनि बाहिर आएको थियो, तर एक रातको बसाइको जुन सहितको जुन प्रकारको चाहिँ भ्रमण हुन गइराखेको छ त्यसले पनि मलाई लाग्छ चीनले चाहिँ नेपालको आवश्यकतालाई, नेपालले को भावनालाई चाहिँ सम्मान गरेको छ जस्तो देखिन्छ।
सहितको यसको पृष्ठभूमि हेर्ने हो भने पनि यो भ्रमणको तयारी भइरहँदाखेरि केही सिलसिलाहरू हेर्ने हो भने बडा रोचक लाग्न सक्छ, लाग्छ।
त्यस हिसाबले
भ्रमण मितिको बारेमा सरकारले बताउनुभन्दा पहिला सत्तारूढ दलका नेताहरूलाई चीनका तर्फबाट आएर ठुलै प्रशिक्षण, तामझामसहित प्रशिक्षणको कार्यक्रम भयो सी पदका बारेमा। त्यसलाई प्रशिक्षण भन्ने हो कि अभिमुखीकरण भन्ने हो कि के भन्ने हो, आफ्नो तरिकाले व्याख्या गर्न सकिएला। तत्पश्चात निकै गोप्य राखेर यो भ्रमण मितिको बारेमा सार्वजनिक गरियो। त्यसपछि यो भ्रमण सिधा चाइनाबाट नभएर भारत हुँदै भइराखेको छ। भारत आउनु अगाडि मात्रै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग सँगसँगै खाना खाएर राष्ट्रपति पिङ नेपाल आएका छन्। यसको राजनीतिक अर्थ के हुन सक्छ? तपाईँले भने जस्तै 2 दिनको भ्रमणका लागि आइराखेका छन्, अलि लामै समयसम्म केही ठुलै कुरा पाक्दैछ कि भन्ने जस्तो पनि हामी सङ्केत पाउन सक्छौँ।
म तपाईँलाई वुहानको बैठकको स्मरण गराउन चाहन्छु, जुन चाहिँ सन् 2017मा डोकलम प्रकरण घटिसके पछाडि भुटानसँग सिमाना जोडिएको ठाउँमा चीन र भारतको बिचमा टसल भइसके पछाडि एउटा अनौपचारिक प्रकारको बैठक भयो वुहानमा। त्यो वुहानमा दुईवटा मूलत अनौपचारिक थियो, तर दुईवटा मूलभूत समझदारी भएको हामी बुझ्न सक्छौँ। एउटा भनेको एक अर्काका कोर विषयहरूमा चाहिँ डिफ्रेन्सेसहरू भए पनि सहकार्यलाई अगाडि बढाउने, अर्को चाहिँ यो क्षेत्रमा जस्तो चीनका आफ्नै प्रभाव क्षेत्रहरू छन्, भारतका आफ्नै प्रकारका प्रभाव क्षेत्रहरू, ती प्रभाव क्षेत्रहरूमा काम गर्दाखेरि, ती प्रभाव क्षेत्रहरूमा उपस्थिति गर्दाखेरि एक अर्काको चासोहरूलाई चाहिँ सम्बोधन गर्ने भन्ने उनीहरूको एउटा प्रकारको बुझाइ थियो। त्यसैको दोस्रो संस्करणको रूपमा यसपटक सी जिनपिङ चीनका राष्ट्रपति भारत हुँदै नेपाल आउनुभएको छ। यसले एउटा ब्रोडर चित्रमा रिजनल हिसाबले हामी के देख्न सक्छौँ भनेदेखि चीन र भारत आज पनि मैले भारतमा भएको ती बैठकहरूको हामीले हेऱ्यौँ भनेदेखि त्यसको पटाक्षेप त बिस्तारै हुँदै जाला, त्यहाँ के समझदारी भयो, त्यहाँ नेपाल फिगर भयो कि भएन। तर म के दावाका साथ भन्न सक्छु भनेदेखि वुहानको बैठकमा नेपाल कुनै न कुनै हिसाबले परोक्ष, प्रत्यक्ष त होइन, परोक्ष हिसाबले चाहिँ त्यहाँ फिगर भएको थियो। त्यस आधारमा दुईवटा छिमेकीहरूको बिचमा जो विशाल छन् र उनीहरू पछिल्लो समयमा चाहिँ आर्थिक मुद्दाहरूमा चाहिँ सहकार्य गरिराखेका छन्, भले उनीहरूको डिफ्रेन्सेसहरू पनि ठुलो विकराल छ होइन। भर्खरै यही पृष्ठभूमिको कुरा गर्दै गर्दाखेरि चाहिँ भारतमा जानुभन्दा अगाडि राष्ट्रपति सी जिनपिङले चाहिँ पाकिस्तानी प्रधानमन्त्रीलाई भेट गरेर आउनुभएको छ। चीन भारतको तर्फबाट चाहिँ विवादास्पद क्षेत्रमा चाहिँ मिलिटरी एक्सर्साइजहरू भएका छन्। त्यो एउटा त्यो द्वन्द्वग्रस्त स्थितिबाट पनि, अलिकति त्यो नमिल्दो स्थितिबाट पनि उनीहरू आफ्नो बिचको सहकार्यको महत्त्वलाई चाहिँ निरन्तर दिइराखेका छन्। उनीहरूले त्यसलाई चाहिँ स्ट्राटेजिक कम्युनिकेसनको स्तरको एउटा इन्टरेक्सनको रूपमा चाहिँ विकास गर्न खोजिराखेका छन्। त्यसले हाम्रो कन्टेक्स्टमा पनि मलाई लाग्छ त्यो वुहानको स्पिडका आधारमा हेर्ने हो भनेदेखि चीन र भारतले चाहिँ दक्षिण एसियामा अथवा दक्षिण पूर्वी एसियामा चाइना इन्डिया प्लसको अवधारणाका आधारमा अगाडि बढ्न खोजेको देखिन्छ। त्यसले हामीले नेपालबाट हेर्दाखेरि चाहिँ, किनकि हामीले विगत केही लामो समयदेखि चाहिँ त्रिदेशीय सहकार्यको विषयलाई उठान गर्दै आयौँ। सन् 2010देखि नेपालले निरन्तर त्रिदेशीय सहकार्यको लागि चाहिँ आफ्नो मत जाहेर गरिराखेको छ, तर भारतको तर्फबाट चाहिँ अनिच्छा व्यक्त गरिराखेको कारणले गर्दाखेरि त्यो प्रकारको माहौल बनिराखेको छैन। तर हामी के भन्न सक्छौँ भनेदेखि पछिल्लो समयमा भारतले दक्षिण एसियामा नेपालसहितको ठाउँहरूमा चीनको उपस्थितिलाई केही हदसम्म स्वीकारेको छ, स्वीकार्दै आइराखेको छ र अहिले नै चीनले चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभमा भारत सहभागी भइहाल्छ भन्ने त्यस्तो देखिँदैन, अपेक्षा पनि देखिँदैन।
अपेक्षा गरेको पनि छैन।
तर अर्को एउटा कुन मेकानिजम हुनसक्छ, अर्को कुन प्रकारको एउटा रिजनल आर्किटेक्ट हुनसक्छ, त्यो आर्किटेक्टमा रहेर यो रिजनको स्थिरताको लागि, विकासको लागि र शान्तिको लागि चाहिँ के हुनसक्छ भनेर मलाई लाग्छ दुवै देशहरू चाहिँ एउटा कोअपरेसनको लागि चाहिँ त्यो एउटा आधारभूमिको खोजीमा चाहिँ देखिन्छन्। त्यस आधारमा हामीले के देख्न सक्छौँ भनेदेखि यो यसपटकको भ्रमणलाई चाहिँ चीनले विगतमा जहिले पनि नेपाललाई चाहिँ केही हदसम्म भारतको प्रभाव क्षेत्रको रूपमा बुझ्दै आएको हो।
यहीँनिर
सन् 2012सम्मको स्थिति हेर्ने हो भनेदेखि, 10-12सम्मको स्थिति हेर्ने हो भनेदेखि भारतलाई सहमति नगराइकन, भारतलाई साथमा नलिकन चाहिँ दक्षिण एसियाका मुलुकहरूसँग चाहिँ सहकार्य गर्न अथवा दक्षिण एसियामा चाहिँ प्रवेश गरेर त्यहाँ रणनैतिक प्रकारका परियोजनाहरू सञ्चालन गर्नको लागि गाह्रो हुन्छ भन्ने बुझाइ थियो। तर पछिल्लो क्रममा जुन चीनको उपस्थिति सघन हुँदै गइराखेको छ, चाहे त्यो बेल्ट एन्ड रोड इनिसिएटिभको नाममा होस्, त्यस हिसाबले पछिल्लो समयमा चाहिँ मलाई के लाग्छ भनेदेखि चीनले अब नेपाललाई भारतको प्रभाव क्षेत्रको रूपमा मात्रै बुझ्दैन, किनकि सन् 2015देखि यता हामीले नेपालको निर्णय क्षमतालाई हेर्ने हो भनेदेखि, किनकि हामीले चीन के अरे भारत भारतले चित्त नबुझाउँदै पनि हामीले संविधान जारी गऱ्यौँ, हामीले त्यो एउटा विकराल प्रकारको नाकाबन्दी बेहोर्यौँ।
र नेपालले पनि त्यही हिसाबले खोज्न पनि थालेको थियो। हो, सम्भवतः त्यहाँदेखि अलिकति
पछिल्लो समयमा चाहिँ हामीले जति निर्णय लिइराखेका छौँ, हाम्रो राष्ट्रिय अर्थतन्त्रको विविधीकरण गर्ने कुरामा चाहिँ हामीले पार्वन सम्झौता गऱ्यौँ, चीनको बेल्ट एन्ड रोड इनिसिएटिभमा चाहिँ भारत सहभागी नभएकै स्थितिमा पनि नेपाल सहभागी भएको छ। त्यसैले हामीले हाम्रो स्ट्राटेजिक अटोनोमीलाई, हामीले स्ट्राटेजिक कन्भर्जेन्सलाई, चाहे त्यो चीनसँगको होस् चाहे त्यो भारतसँगको होस्, किनकि भारतमा पनि हामी बिमिस्टेकमा भएर पनि उसको त्यो मिलिट्री एक्सर्साइजमा नेपाल सहभागी भएन।
यसरी हेर्दाखेरि यो एकदमै इन्ट्रेस्टिङ, एकदमै राम्रो अवसरको रूपमा लिन सकिन्छ।
त्यसैले
त्यसो भनिरहँदाखेरि अहिले नेपाल, भारत र चीन एक आपसमा र अरू मुलुकहरूसँग पनि एक आपसमा कनेक्टिभिटी, सञ्जाल विस्तार गर्ने हिसाबमा यो भ्रमणले अर्थ राख्छ भन्ने चर्चा हुन्छ, कुरा गरिन्छ। चीनले पनि नेपालसँग भोलि सहमति गर्दै गर्दाखेरि केही प्रोजेक्टहरू हेर्ने हो भने रेलको कुरा छ, सडक सञ्जालको कुरा छ, अनि विद्युत प्रसारण लाइनको कुरा छ, प्रविधिकै कुरा पनि छ। यो सबै सहमतिहरू गरिरहँदाखेरि ओके, त्यो सहमतिहरू कार्यान्वयन हुने नहुने भन्ने प्रश्न सधैँ नै रहन्छ नै।
रहन्छ।
नेपालमा हामी यो छलफल गरिरहँदाखेरि हामीले कसरी चीनसँग यी सबै कुराहरूमा बढीभन्दा बढी फाइदा लिन सक्ने अवस्था रहन्छ, हामीले के गर्नुपर्छ?
सुरुमा चाहिँ मलाई लाग्छ हामीले चीनलाई हेर्ने दृष्टिकोण अथवा चीनसँगको हाम्रो ट्रस्ट बिल्डिङलाई चाहिँ महत्त्व दिनुपर्छ, किनकि हामी कहिलेकाहीँ चीनलाई चाहिँ असाध्यै बढी महत्त्व दिन्छौँ, किनकि हाम्रो सङ्कटको साथी, हाम्रो सार्वभौमिकताको पक्षमा बोल्ने कुरा गर्छ भन्ने हिसाबले चाहिँ हेर्छौँ।
पोइन्ट वाइज भनिदिनुहोस्।
तर कहिलेकाहीँ हामी के गर्छौँ भनेदेखि चीनबाट सशङ्कित हुन्छौँ र हामी भारतले के भन्छ अथवा पश्चिमा मुलुकहरूले के भन्छ भनेर हामी उसँग चाहिँ त्यो आर्थिक साझेदारी गर्नको लागि केही हदसम्म हच्किन्छौँ।
1 2
यो दुइटै अतिबाट हामी बचेर चीनसँग, चीन अहिलेको चीन के हो त, चीन कसरी विकास भइराखेको छ र चीनसँग हामीले कुन हिसाबले लाभ लिन सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले बुझ्नु जरुरी छ जस्तो लाग्छ। हामी बढी उत्साहित भएर होइन चीनले चाहिँ पुरै गरिदिन्छ, नेपालको विकासमा ठुलो कायापलट नै हुनसक्छ भन्ने त्यो अतिरञ्जित तरिकाले पनि बुझ्नुहुन्न।
2,
र अर्को चाहिँ चीन केही पनि होइन, पश्चिमाले के भन्लान् अथवा भूराजनीतिक दबाब नेपाललाई कस्तो पर्ला भन्ने जुन प्रकारको सोच छ त्योबाट पनि, त्यो लघुताभासबाट पनि बाहिर निस्किनुपर्छ हामी, होइन।
समय करिब करिब सकिएको हुँदाखेरि मैले 2 भन्दै
त्यस हिसाबले मलाई लाग्छ हामीले जुन असंलग्न परराष्ट्र नीतिको आधारमा हामी चलिराखेका छौँ, त्यसमा हामीले हाम्रो जुन चासो छ चीनसँग, अहिले हामीले विकास, आर्थिक विकासको रणनीति बनाएका छौँ, त्यो रणनीतिलाई हाम्रो चीनसँग हुन सक्ने कन्भर्जेन्सको विषयलाई विदाउट एनी हेजिटेसन हामी चीनसँग चाहिँ आर्थिक साझेदारको हिसाबले चाहिँ अगाडि जान तयार हुनुपर्छ। त्यसको लागि चाहिँ हामी भारतसँग अथवा अमेरिकासँग पनि हामीले चाहिँ हाम्रो आर्थिक विकास गर्ने जुन रणनीति छ त्यसलाई टेवा पुग्ने तरिकाले मात्रै उनीहरूसँगको कन्भर्जेन्सलाई चाहिँ विस्तार गर्न सक्नुपर्छ। तब मात्रै हामीले सही अर्थमा चीनको विकास र चीनले हामीलाई प्रस्ताव गर्न खोजेको आर्थिक सहकार्यबाट चाहिँ अधिकतम लाभ लिन सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँसँग फेरि पनि हामी संवाद गर्ने नै छौँ। धन्यवाद यो समयका लागि।
Thank you so much.
उहाँ हुनुहुन्थ्यो रुपक सापकोटा, अन्तर्राष्ट्रिय मामिलाका जानकार विश्लेषक। हामीले उहाँसँग नेपालमा चीनका राष्ट्र प्रमुखको भ्रमण भइरहँदाखेरि नेपाल र चीन बीचको सम्बन्ध अब कसरी अझै उचाइमा पुग्न सक्छ भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ।